हुइ हुइ ल है, हेर्नुहोस् है दर्शक महानुभावहरू, अहिले हाम्रो यहाँनिर उहाँको घर बन्दैछ, श्रमदानबाट बन्दैछ र दाताहरूले डोनेसन दिएको पैसा सम्पाङको अभियानमा निकै नै उहाँको ठुलो योगदान छ। ल हेर्नु, ल हेर्नुहोस् त ब्लकहरू यसरी चाहिँ। आहा, त्यही त अस्ति हाम्रो भेट भएको थियो 2-4 दिन होइन अगाडि, भर्खर मात्रै झ्यालको भाग निकाल्दै हुनुहुन्थ्यो यहाँनिर होइन।
हजुर हजुर हजुर।
आज कति लगभग
आज लगभग झ्यालको हाइट पुग्छ।
खुसी हुनुहुन्छ है?
खुसी खुसी सबै।
चित्त दुखाइ त छैन नि?
मेरी बा कठैभरि दर्शकको माया पाउँदा, हजुरहरूको माया पाउँदा कहाँबाट चित्त दुख्छ।
अब यो दुईटा रुम यहाँ हाम्रो दिदीले आफै श्रमदान गर्दै हुनुहुन्छ यहाँ। ल 8 केजीको उचाल्दै हुनुहुन्छ उहाँले, हेर्नुहोस् है 8 केजी। ल एउटा उचालेर देखाउनुहोस् त दिदी यता। ल आमा 8 केजीको एकैचोटि, बाफ्रे बा। ल हेर्नुहोस् है,
दिजूको घर चाहिँ के कस्तो भइरहेछ भनेर ताजा ताजा अपडेट दिनुको लागि पनि आज आइरहेछौँ।
आउनुभएछ।
हजुर,
कस्तो लाग्यो हेर्दा हेर्दै माथि बालकुनी पुगिसकेछ यहाँनिर।
एकदम एकदम।
चिया लिएर आउनुभयो त तपाईँ त?
हजुर हजुर।
ल साह्रै मिठो चिया लिएर पो आउनुभएछ।
दाजु चिया
ल ल
चिया खाने बेला मेरो घरमा आउनुभयो मिडियाज्यू नि लै खुसीको बेला।
आहा, होइ होइ, ल है, ल ल धन्यवाद।
यो त खुसीको बेला हो नि त।
अलिकति उहाँहरूलाई अलिक छिटो चाहिएको छ भने चाहिँ त्यही भएर सब बल गर्दैछौँ।
ए बल गर्दै हुनुहुन्छ। अब यो कति दिन?
सकेसम्म काम पनि।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म धरान सोह्र आइसकेको छु र सोह्रको पनि यहाँनिर अगुवा श्रमदाता डम्बर कुमारी गेलाल दिदीको घरमा आइसकेको छु र यहाँनिर उहाँको घर बन्दैछ, श्रमदानबाट बन्दैछ र दाताहरूले डोनेसन दिएको पैसाले चाहिँ यहाँनिर बनिरहेको छ र कस्तो बनिरहेको छ, अहिलेसम्म संरचना बन्ने काम चाहिँ कहाँ पुग्यो म तपाईँहरूलाई देखाउन लागिरहेको छु। देश विदेशमा रहेका सबै नेपालीहरूलाई नमन गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ नि चासो हुनसक्छ, त्यो भएर पनि म तपाईँलाई देखाइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। निकै गजबले बनिरहेको छ, निकै माथि पुगिसकेको रहेछ। आमामामा, ल हेर्नुहोस् त। अह ल डम्बर कुमारी गेलाल अगुवा श्रमदाता माननीय अर्क साम्पाङको अभियानमा निकै नै उहाँको ठुलो योगदान छ। ल हेर्नुहोस् त, अह यति मजाले यहाँ चाहिँ बनिसकेको रहेछ भने यहाँनिर हेर्नुहोस् है ब्लकहरू राखिएको छ र यो यसरी मिस्त्रीहरूले निकै मजाले चिटिक्क बनाइसक्नु भएको रहेछ, यहाँनिर हामी देख्न सक्छौँ। अह हेर्नुहोस् त, यहाँनिर माथि बाल्कोनी नै पुऱ्याइसकेको अवस्था छ। ल यसरी चाहिँ अह ल हेर्नुहोस् है, यहाँनिर कोठा पनि छुट्याइसकिएको छ, यहाँनिर ठुलो कोठा बनिसकेको छ, हामी देख्न सक्छौँ। र यहाँनिर हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, अहिले यहाँ माथि पुगिसकेको अवस्था छ। म सबै सबै तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यसरी बनिरहेको छ। यहाँ एक कोठा छ भने अर्को तपाईँहरूलाई देखाउने छु अर्कोपट्टि पनि। हेर्नुहोस् है, यसरी चाहिँ अहिले निर्माण कार्य चाहिँ भइरहेको छ। ल हेर्नुहोस् है, निकै माथि पुऱ्याइसक्नु भएको रहेछ। ल है, ल हेर्नुहोस् त ब्लकहरू यसरी चाहिँ। आहा ओहो, ल हेर्नुहोस् त, यहाँ माथि पुगिसकेको रहेछ। ल अस्ति मात्रै म आउँदाखेरि यहाँ तल थियो भने अहिले त होइन। अहो नमस्कार है सबैजना, नमस्कार। होइन हो सर, हेर्दा हेर्दै त घर त माथि पुग्यो त, बाल्कुनी पुगिसक्यो त।
हजुर भन्नुहोस्। हजुर हजुर, वाल अब झ्यालको हाइट पुग्न आँट्यो।
त्यही त अस्ति हाम्रो भेट भएको थियो 2-4 दिन होइन अगाडि, भर्खर मात्रै झ्यालको भाग निकाल्दै हुनुहुन्थ्यो यहाँनिर होइन।
हजुर हजुर हजुर।
आज कति लगभग
आज लगभग झ्यालको हाइट पुग्छ।
है होइन
हजुर। फेरि आज एउटा भाइ आएन र पनि घरकैसँग मिलाएर गर्दैछौँ।
होइन कति स्पिड निकै नै तपाईँको स्पिड त खतरा छ त होइन?
स्पिड ठिकै छ। हजुर, स्पिड अलिक हुँदैछ।
होइन जोस जाँगर निकै छ कि के हो?
अलिकति उहाँहरूलाई अलिक छिटो चाहिएको छ भने चाहिँ त्यही भएर सब बल गर्दैछौँ।
ए बल गर्दै हुनुहुन्छ। अब यो कति दिनपछि यो माथिसम्म पुऱ्याउनुहुन्छ?
सकेसम्म काम पनि। यो अब भोलि भने चाहिँ आइतबारसम्म के अरे लिन्टन ढलाइ हुन्छ होला।
अनि फेरि सोमबार र मङ्गलबार लगभग लगभग अब 5-6 दिनमा त गाह्रो सकिन्छ होला हौ भन्ने आश गरेको छु हजुर।
सकिन्छ है। ओहो, निकै रफ्तारमा बनाइरहनु भएको छ।
जस रफ्तार त भन्दा नि जस बल गरिदिन्छ।
पल गरेर ल हुन्छ हजुर, हजुरको नाम भनिदिनुहोस् ल हाम्रो दर्शकहरूलाई।
हजुर। हस्, thank you. Shyam Kumar Rai, Shyam Kumar Rai. अनि मेरो कम्पनीको नाम चाहिँ फ्यामिली इन्टरलकिङ ब्लक। हजुर हजुर।
घर कहाँनिर, कहाँ हुनु, अफिस कहाँ?
अफिस चाहिँ धरान 11 कल्याण चोक।
कल्याण चोकमा छ तपाईँको अफिस।
हजुर, घर पनि त्यही कल्याण चोकमै हो।
घर चाहिँ कहाँनिर? ए कल्याण चोकमै। ल thank you so much जानकारीको लागि। अहिले मिस्त्री हुनुहुन्थ्यो भने ल आहा दिदी नमस्कार। ल है, उहाँ नै हुनुहुन्छ हाम्रो अगुवा श्रमदाता डम्बर कुमारी गेलाल दिदी।
नमस्कार बाबु। हजुर,
अब अस्ति अस्ति भर्खर भर्खर सुरु हुन हुन लागेको थियो, हेर्दा हेर्दै आज त तपाईँको घर हेर्नुहोस् त बाल्कोनी पो पुगिसकेको छ त होइन?
माथि पुगिसक्यो त, बाल्कुनी पुग्यो त बाबु, बाल्कुनी पर्सि मङ्गलबारसम्म चाहिँ सकिन्छ होला।
ओहो, अनि कस्तो हुँदो रहेछ त, कस्तो लागिरहेको छ तपाईँलाई?
हो खुसी छौँ हामी खुसी खुसी सबै।
खुसी हुनुहुन्छ है? चित्त दुखाइ त छैन नि?
मेरी बा कठैभरि दर्शकको माया पाउँदा, हजुरहरूको माया पाउँदा कहाँबाट चित्त दुख्छ।
अब यो दुईटा रुम चाहिँ निस्किँदै रहेछ होइन?
हजुर हजुर, दुईटा रुम
अब यो केही दिन पछाडि नै सकिन्छ होला होइन?
हजुर हजुर।
ओहो ल,
एकातिरबाट हामी खुसी छौँ। हिजोदेखि एकातिर कति बिसुकी एउटा नेपालमा सबै रसुवा बिचरा कठैभरि अब हेत्तेरी मनमा त के गर्नु, मन हेत्तेरी त्यसमा त हेर्नु त कति गाह्रो बिचरा, सबैतिर यस्तै छ।
ए त्यो रसुवाको घटना, तपाईँ त अब मनकारी मान्छे होइन, मन दुख्यो भक्कानिनु भयो होला होइन? ओहो, के गर्नु त, प्रकृति होइन, यो खेलमा अब दुःख
प्रकृतिको यो खेला सबै यसैमा चाहिँ हामी रमाउनु पर्छ, घरि रुनु पनि पर्छ। अब हिजो त्यहाँनिर रुनु पर्यो, मलामी गएँ, आएर सघाएँ, आज यी बलक बोक्दैछु भाइलाई।
दुःख ब्लक बोक्दै हुनुहुन्छ।
सबै काम कर्मैसँगले मिलाउनु पर्छ नानी।
ओहो ल यस्तै छ।
यस्तै हो, मान्छे भएर बाँचेपछि हो कि जता पनि ठिकै छ।
हजुर हजुर। अब के छ दिदी, यो दुईटा कोठा पहिला निकाल्ने होइन, यो सक्ने, त्यस पछाडि चाहिँ के छ, यो यतातिर के गर्ने कुराहरू उठिरहेछ छैन?
हजुर हजुर। होइन, यहाँ कुरो उठ्छ त नि, यो माथि टिन लगाएर के अरे फलामलाई पनि नपुग्ला जस्तो भइरहेछ।
ए भनेपछि अझै सहयोगको के अरे आवश्यकतै रहेछ।
अब सहयोगको त आशा चाहिँ गरेको, हजुरहरूको मनले पग्लिएर गर्दै त यति टिन लाउनसम्म पाए त उँधो त यिनी पुरानाले पनि बेरबार बनाइथ्यो। अब त्यति छ। अब दाताहरूको मन पग्लिएर यतिसम्म सिध्याइदिनु भयो भने एउटा श्रम संस्कृति पार्टीको इज्जत अलिकति बढ्थ्यो कि भन्ने आशा गरिएको छु।
अब यो दुईटा त अब जसरी पनि गर्नै पर्यो होइन, उहाँहरूले जो निर्माण समिति हुनुहुन्छ होइन, उहाँहरूले गरिदिनै पर्ने अवस्था छ होइन।
गर्नै पर्यो। हजुर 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 हजुर।
अब भनेपछि यताको चाहिँ कुरा उठेको छैन अहिले,
यताको उठेको छैन। अब सिद्ध्याउँ आत्तिनु, समय एकैछिन बदलिन्छ।
पहिला सिद्धाउँ त्यस पछाडि हेरौँला।
हिजो त्यहाँनिर यस्तो घटना होला भन्ने पनि थिएन, हिजो यो घर बनाउँछु भन्ने पनि मलाई यो थाहा थिएन भने त्यो पनि समाधान होला
थिएन, होला, जहाँ समस्या त्यहाँ श्रमदाता होइन,
हो। अब त्यही छ, त्यही आशा गरौँ।
तपाईँ श्रमदाता हो त्यो भएर पनि होइन।
अहिले किनभने हामी हिँड्दा डुल्दा काम गर्दा हामी आत्तिएर गर्नु हुँदैन, काहीँ लाग्छ कि भनेर जोगिनुपर्छ। त्यस्तै समयले यो मेरो भाग्यमा यो उमेरमा चाहिँ यो घर बनाउले भन्ने पनि त सुर थिएन। अनि अब अगाडि भाग्यले दिइसकेपछि अनेकै हुन्छ। अब यति टिन लाउन पनि मेरो श्रमदाताले कुनै दिन एउटा भ्याट्ट दिनुभयो भने यति लागि पनि हाल्छ, सिद्धि पनि जान्छ।
हजुर, तपाईँ धरान सोह्रमा हुनुहुन्छ, थुप्रै अगुवा श्रमदाताहरू सोह्रमा हुनुहुन्छ होइन, माननीय अम्बिका सङ्ग्रौला पनि सोह्रमै हुनुहुन्छ होइन, ए तेह्रमा हुनुहुन्छ उहाँ है, उहाँ तेह्रको।
हजुर हुनुहुन्छ हो नि, उहाँ त तेह्रमा हुनुहुन्छ।
उहाँ आउँदाखेरि कहिलेकाहीँ यहाँनिर आउनुहुन्छ घुम्नको लागि, हेर्नको लागि?
हेत्तरी के अरे हेर्नका लागि अस्ति एकचोटि आउनुभयो, पोहोर हुँदी पनि आउनुहुन्थ्यो। पस्दाखेरि हाम्रो अब यो श्रमदाताबाट आउँदा पस्नु भएको र त यो देख्नुभयो, अनि उहाँको चाहिँ मन अलिकति भावुक ठुलो भयो।
ए ठुलो छ, फराकिलो पनि छ होइन।
अनि यस्तोमा मलाई चाहिँ अब गरौँ गरौँ भन्नुभयो त मैले चाहिँ अलिक त्यति नरुचाएको, कति दाताको मात्रै आशा गर्नु भने जस्तो लागिरहेको थियो। दाता धेरै नै एउटा मलमपट्टि लाउने दाताहरू हुनुहुन्छ, लाउनुपर्छ यस्तो बिजोगले नबस्नुभयो भन्नुभयो नि त माननीयज्यूले।
ओहो,
अनि मैले चाहिँ अब सुरु गरेको हो। अम्बिका माननीयज्यू त आउनुभयो त, अस्ति पनि आउनुभयो।
ए आउनुभयो है, ए हुन्छ, धन्यवाद जानकारीको लागि।
हजुर ठिक छ, धन्यवाद बाबु, मिडिया हजुरलाई पनि धेरै धेरै धन्यवाद बाबा।
अब हजुर ल ल है त हजुर, ल दर्शकहरू, हाम्रो आदरणीय दिदीसँग कुराकानी गरेको छु र यहाँ म तपाईँहरूलाई देखाइरहेको छु काम धमाधम भइरहेको। यहाँ हाम्रो दिदीले आफै श्रमदान गर्दै हुनुहुन्छ यहाँ। ल 8 केजीको उचाल्दै हुनुहुन्छ उहाँले, हेर्नुहोस् है 8 केजी।
किनभने यो काम गर्ने मान्छेलाई
8 केजी नाथे भन्दै 8 केजीको। ल यता दिदी, ह ह ह, ल एउटा उचालेर देखाउनुहोस् त दिदी यता। ल आमा, 8 केजीको एकैचोटि, बाफ्रे बा। ल हेर्नुहोस् है, हो दह्रो हुनुहुँदो रहेछ तपाईँ। 8 केजीको जुरुक्कै उचालेर चाहिँ आम्मामामामा। ल हाम्रो डम्बर कुमारी गेलाल दिदीले जुरुक्कै जुरुक्कै। ल हेर्नुहोस् त,
ढुङ्गा कत्रा कत्रा बोक्छौँ हामी।
यो नाथे होइन। ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँले बोक्दै हुनुहुन्छ। गीत पनि आइगयो।
श्रमदान गर्दैछौँ नि लै लै नाति र छोरो बेलुका। ल
ल ल है, गीत पनि फुर्यो है दिदी, गीत पनि फुर्यो, फुर्दैछ है।
नाति र छोरो आउने गागी श्रमदान गर्दैछु मिडियाज्यू यो आफ्नो लागि,
होइ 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 होइ, ल हेर्नुहोस् है, साह्रै रमाइलो पनि हुनुहुन्छ हाम्रो दिदी।
आफ्नो लागि हो।
ल यसरी काम गर्दै हुनुहुन्छ निकै गजबले हाम्रो मिस्त्री काम गर्दै हुनुहुन्छ निकै छ भने।
कामै घमाइलो आज श्रमदान गर्दैछु घरमा साह्रै रमाइलो रमाइलो छ, रमाइलो छ।
होइ होइ, साह्रै रमाइलो, होइ होइ। ल हेर्नुहोस् त कति मिठो गीत गाउनुहुन्छ।
नाति मेरो छोरो मिस्त्री भए पनि एक दुईको रौसे हुनुहुँदो रहेछ, अनि दिन गएकै थाहा पाइएन क्या।
ओहो रमाइलो छ है।
ठिकै छ, रमाइलो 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 गर्ने ठाउँ रमाइलो, पिर परेको ठाउँ पिर।
ल
यो मान्छेको जातै त्यस्तो
पिर होइन, त्यस्तो हो, कहिले सुख नपाउने, सन्तुष्टि नहुने होइन।
होइन। सुख माने सुखै, दुःख माने दुःख। अहिले म रोइबस्ने, म रोइबस्छु। किन रुनु? किनभने हिम्मत गरेर जे भए पनि यो पेटभरि खाएपछि ल।
खगेन सर नमस्कार।
अहो नमस्कार है।
तपाईँ पनि सोराको भएकोले गर्दा यहाँ दिदीको के कस्तो घर भइरहेको छ, बनिरहेको छ भनेर आउनुभयो तपाईँ पनि।
हजुर हजुर, एकदम होइन, चासो लिइराख्नु नै पर्छ, किनभने अब यहाँ काम भइरहेछ नि त, के कस्तो भइरहेछ भनेर अपडेट दिन पनि सबैजनालाई होइन, जति पनि हेरिराख्नु भएको छ नि त देश तथा विदेशबाट, हाम्रो अग्रज श्रमदाता डम्बर कुमारी गेलाल दिजूको घर चाहिँ के कस्तो भइरहेछ भनेर ताजा ताजा अपडेट दिनुको लागि पनि आज आइरहेछौँ।
आउनुभएछ।
हजुर
कस्तो लाग्यो हेर्दा हेर्दै माथि बालकुनी पुगिसकेछ यहाँनिर होइन ब्लक।
एकदम एकदम यो त राम्रो रिजल्ट आइरहेछ होइन, सकारात्मक। यो सबै श्रमदाताहरूकै यो परिणाम हो, अनि आर्थिक दाता प्लस श्रमदाता साथै सम्पूर्ण शुभचिन्तकहरूको यो योगदानले बनाइरहेछ उहाँहरूको राम्रो घर होइन। मलाई त एकदम राम्रो लाग्यो, यसो हेर्दाखेरि चट्ट अहिले नै फिनिसिङ आइरहेको देखिरहेछ नि त, तर पनि अझै फिनिसिङ गर्नु बाँकी रहेछ होइन, र पनि हेर्दाखेरि चाहिँ चट्ट राम्रो देखिन्छ, एकदम एकदम राम्रो।
हेर्दा हेर्दै सकिन लाग्यो है। बाँकी छ, चट्ट राम्रो छ होइन, दुई कोठे बन्दैछ,
हजुर एकदम राम्रो, एकदम राम्रो छ, एकदम खुसी खुसी एकदम।
अझ खुसी लाग्यो होइन,
यो चाहिँ हाम्रो दिदीको खुसी नै हाम्रो सबैजनाको खुसी हो होइन, दिदीको साथै सम्पूर्ण परिवारको खुसी नै हाम्रो परिवार खुसी हो।
खुसी हुन्छ, धन्यवाद।
ल thank you.
अहो नमस्कार हे दी, हजुर चिया लिएर आउनुभयो त तपाईँ त।
हजुर हजुर
ल साह्रै मिठो चिया लिएर पो आउनुभएछ।
दाजु चिया
ल
चिया खान दाजु आउनुहोस्।
आउने बित्तिकै चिया ल्याउनु भयो है।
गर्मी छ।
कस्तो छ यो?
हाम्रो गृहलक्ष्मीले चिया ल्याइ।
हजुर गृहलक्ष्मी हुनुहुँदो रहेछ हाम्रो दिदी चाहिँ होइन।
ल धन्यवाद, ल धन्यवाद होइन, रेगुलर, ल धन्यवाद, ल धन्यवाद,
ओहो मिठो बनाउनु भयो रहेछ।
खै बाबुलाई चिया
ल
चिया खाने बेला मेरो
ल होइन।
आहा
घरमा आउनुभयो मिडियाज्यू नि लै लै खुसीको बेला।
आहा, होइ होइ, ल है, ल ल धन्यवाद।
यो त खुसीको बेला हो नि त।
होइ होइ, ल है हेर्नुहोस् है दर्शक महानुभावहरू, अहिले हाम्रो आदरणीय दिदीको घर चाहिँ अहिले धमाधम बन्दैछ है। यहाँ हेर्नुहोस् है, गीत गाउँदै हुनुहुन्छ कति मजाले सँगले। ल हेर्नुहोस् है, यसरी कामहरू भइरहेको छ, धमाधम काम हुँदैछ है। ल हेर्नुहोस्, म तपाईँहरूलाई सर्लक्कै देखाइरहेको छु। ल यसरी चाहिँ धमाधम काम हुँदैछ है, धमाधम हुँदैछ। ल हेर्नुहोस् यहाँनिर यसरी काम हुँदैछ धमाधम। ए तपाईँ त मसला बनाउने, ओहो चिया पनि दिनुभयो, मसला पनि बनाउने काम पनि गर्दै हुनुहुन्छ।
ओहो ल, यसरी आफ्नै घरमा श्रमदान होइन, श्रमदान हुँदैछ। ओहो ल, गजबले काम गर्दै हुनुहुँदो रहेछ। यहाँ हाम्रो दिदी चाहिँ आफ्नै घरमा श्रमदान गर्दै हुनुहुन्छ। ल, सबै मैले तपाईँहरूलाई देखाएको छु। तपाईँहरूलाई मैले अपडेट गराउँदै गरेको निकै भइसक्यो र आज पनि मैले देखाएको छु। सम्पूर्ण दशमानवहरू, तपाईँहरूलाई बाँकी भिडियो फेरि म अर्को दिन लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। राई कैलाश कोका अनलाइन मिडिया सधैँ माया गर्नुहोला, सुझाव सल्लाह दिनुहोला भनेर भन्न पनि चाहन्छु। Thank you so much for watching.